नमस्ते सबैजनामा, स्वागत छ तपाईलाई मेरो च्यानल मेरा पाइलामा। भन्ने गरिन्छ नि, हरेक बिहानीले एउटा नयाँ गन्तव्यको सुरुवात गर्छ। हो, आज म त्यही गन्तव्य खोज्दै आइपुगेको छु पूर्वको पशुपतिनाथ भनेर चिनिने प्रसिद्ध धार्मिक स्थल अर्जुनधाराको विशेष दर्शन गर्नको लागि। आउनुहोस्, इतिहास र आस्थाको यो मिलनलाई हामी सँगै मिलेर निहालौँ। बिर्तामोडको व्यस्ततालाई पछि छोड्दै उत्तरतर्फको यो शनिश्चरे रोडले मलाई केही बेरमा नै अर्जुनधाराको पवित्र काखमा पुर्याउनेछ। मेरा पाइलाको यो विशेष एपिसोडलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। धेरैले भन्छन् अर्जुनधारामा छिरेपछि मनको इच्छा सबै पुरा हुन्छ भनेर। आज म पनि त्यही आशा र अपार श्रद्धा लिएर यो ढोकाभित्र प्रवेश गर्दैछु। आउनुहोस्, हर हर महादेव भन्दै मन्दिर परिसरलाई नजिकबाट निहालौँ। मानिसहरू मन्दिर किन जान्छन् त? एकैछिन सोचौँ न, सायद आफैलाई भेट्न। शब्दहरू हराउँछन् जब यस्तो दृश्य अगाडि आउँछ। यहाँको शून्यतामा पनि एउटा शक्तिशाली धुन गुन्जिरहेको आभास हुन्छ मलाई। मन्दिरको रातो रङले साहस र शक्तिको प्रतीक दिइरहेको छ। कुनै तामझाम बिना पनि यो मन्दिर कति शक्तिशाली र शान्त देखिन्छ। हेर्नुहोस् त सबैजनाले। आउनै लागेको महाशिवरात्रिमा यो मन्दिरलाई अझै विशेष रूपमा सजाइन्छ। म पनि पहिला पहिला धेरैचोटि आएको छु यो मन्दिर। शिवरात्रि पारेर एकदमै धेरै भिडभाड हुन्छ यहाँ। नेपालबाट मात्र नभएर छिमेकी मुलुक भारतबाट पनि दर्शनका लागि ठुलो भिड लाग्ने गर्दछ यहाँ। शनिश्चरे बजार झापाको पुरानो बजारहरूमध्येको एक हो। शनिश्चरे नाम शनिबार लाग्ने साप्ताहिक हाट बजारको कारण रहन गएको मानिन्छ। तर हाल आएर यो अर्जुनधारा नगरपालिकाको मुख्य सहरी क्षेत्रको रूपमा विकसित भइरहेको छ। मैले दुनियाँको अनेकौं गल्लीहरू नापेँ, राम्रा राम्रा सहरहरूमा हराएँ, तर जब यो मन्दिरको आँगनमा मेरो पाइलाहरूले भुइँ टेक्छन् नि, तब मात्र मलाई महसुस हुन्छ कि कतै पुग्नको लागि होइन, बरु आफ्नै घर फर्कनको लागि हिँडिरहेको छु म। यो केवल एउटा ढुङ्गाको आँगन होइन, यो त मेरो आत्माले विश्राम पाउने अन्तिम चौतारी हो। नजिकै आउन लागेको महाशिवरात्रिको शुभ साइतमा म तपाईहरूलाई यो पवित्र शिवलिङ्गको यति नजिक लैजाँदैछु कि मानौ तपाई आफ्नै हातले महादेवको अभिषेक गर्दै हुनुहुन्छ। यो पल तपाईको र महादेवको नाम। तपाईको मनमा जे प्रश्न छ आज यो शिवलिङ्गलाई साक्षी राखेर त हेर्नुहोस् अनि सोध्नुहोस्, उत्तर पक्कै पनि पाउनुहुनेछ। यताको 108 शिवलिङ्गमा जल चढाउँदा अन्जानमा गरिएका सम्पूर्ण पापहरूबाट मुक्ति पाइने अनि भगवान शिवको आशीर्वादले जीवनमा आइपर्ने बाधा तथा अड्चनहरू हराएर जान्छ भन्ने विश्वास गरेको पाइयो।
अज्ञातवासको बेला जब कौरवहरूले विराट राजाका गाईहरू हरण गरे, तब अर्जुनले युद्ध जितेर गाईहरूलाई यही ठाउँमा ल्याए। तिर्खाले आकुल व्याकुल भएका गाईहरूका लागि अर्जुनले आफ्नो धनुषबाट धरतीमा बाण प्रहार गरे, जहाँबाट पवित्र जलको धारा फुट्यो। त्यही बाणले पातालमा भएका महादेवलाई पनि स्पर्श गरेपछि यो भूमि चाहिँ अर्जुनधारा रहन गयो भन्ने किंवदन्ती पाइयो। मन्दिरमा घन्टी बज्दा र मन्त्र पाठ चलिरहँदा मनको चञ्चलता बिस्तारै शान्त हुँदै जान्छ मेरो। त्यो क्षणमा बाहिरको संसारभन्दा भित्रको अलिक धेरै अनुभूति बढी महसुस हुन्छ मलाई। पवित्र अर्जुनधारा धामको श्रद्धापूर्ण दर्शनपछि नजिकै रहेको सालबारीको शीतलता, चिया बगानको सुगन्ध अनि सुपारीका बोटहरूको छहारीमा आफ्नो प्यारो मान्छेको साथ घुम्न चाहिँ नछुटाउनु होला है त। मन्दिरको आशिष र प्रकृतिसँगैको घुमाएपछि यहाँका आत्मीय हातहरूले तयार पारेको तामा र घिउ कोसेली लान सबैलाई मनपर्छ अनि एकदमै स्वादिष्ट पनि हुन्छ। लिएर जान नभुल्नुहोला। ल है त, यस्तै ठाउँ यस्तै कथा लिएर मेरा पाइला फेरि अर्को गन्तव्यमा पुग्ने नै छ। त्यतिन्जेलसम्म मन शान्त राख्नुहोस्, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। Thank you, फेरि भेटौँला।